यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
नमस्कार दर्शकवृन्द, कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ। यतिखेर एउटा चर्चाको विषय बनेको छ लिड बल्ब खरिदको विषय। लिड बल्ब भारतबाट ल्याउने कुरालाई किन आज विवादको विषय बनाइएको छ, यस विषयमा आज हामीले एकजना विज्ञसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ डाक्टर सरोज कोइराला। उहाँ लामो समयदेखि यस क्षेत्रमा लाग्दै हुनुहुन्छ र नेपालमा पहिलोपटक लिड बल्ब भित्राउने व्यक्तित्व पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
यो सुरुमा बताइदिनु न, यो लिड बल्ब भनेको चाहिँ के हो?
यहाँले भनिहाल्नुभयो, एलइडी भनेको चाहिँ यसको फुल फर्म चाहिँ लाइट इमिटिङ डायोड हो। लाइट इमिटिङ डायोड भनेको एउटा सेमी कन्डक्टर हो जसले चाहिँ उज्यालो दिन्छ। अब अझ हामीले सजिलो हिसाबले यसलाई कुरा गर्दाखेरि हामी म बल्बको हिसाबले यहाँलाई कुरा गरिदिन्छु। हामीसँग जम्मा तीन किसिमको टेक्नोलोजी छ बल्बमा। एउटा इन्क्यान्डिसेन्ट बल्ब, जुन फिलामेन्टवाला बल्ब हामीले पहिलेदेखि युज गरिरहेको थियौँ, त्यसले चाहिँ झन्डै झन्डै 94% इनर्जीलाई चाहिँ हिटमा कन्भर्ट गर्छ र लाइट भनेको 6% मात्रै आउँछ, भनेको भेरी इनइफिसियन्ट। हामीलाई चाहिएको लाइट अथवा उज्यालो त्यसले चाहिँ के गर्छ भने तातो बढी दिन्छ अथवा त्यो इनइफिसियन्ट ल्याम्प हो। त्यसपछि आएको भनेको हाम्रो सिएफएल हो, जसलाई कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प भन्छौँ। त्यो पनि एक हिसाबले त्यसमा झन्डै 200 डिग्री टेम्परेचर हुन्छ र त्यहाँनिर बिचमा इलेक्ट्रिसिटी चाहिँ हामीले ट्रान्समिट गर्छौँ र त्यसले गर्दा उज्यालो हुन्छ। र त्यसपछि आएको जुन अहिलेको सबैभन्दा मोडर्न टेक्नोलोजी भनेको लाइट इमिटिङ डायोड अथवा एलइडी हो। यो चाहिँ यहाँले अझ नयाँ हिसाबले यो आउँदाखेरि प्रोफेसर यो सुजी नाकामुराले, यो जापानिजले अघिल्लो 12-13तिर नोबेल प्राइज नै पाएको छ यसै सम्बन्धीमा। त्यसपछि चाहिँ बढी लाइटमा आयो र यो लाइटमा चाहिँ के हुन्छ भने एक वाटले मतलब यसको इफिसियन्सी चाहिँ झन्डै झन्डै 90% भन्दा बढी हुन्छ। भनेको एक वाटले उसको इनर्जीलाई चाहिँ उसले लाइटमा बढी 90% लाइटमा कन्भर्सन गर्छ र 10% मात्रै हिटमा कन्भर्सन गर्छ। भनेपछि सिधा हिसाबले हामीले हेर्दाखेरि 100 वाटको इन्क्यान्डिसेन्ट बल्बले अथवा फिलामेन्ट बल्बले जति उज्यालो दिन्छ त्यति उज्यालो यसले 8 वाटले दिन्छ, अथवा 25 वाटको सिएफएलले जति उज्यालो दिन्छ त्यति 8ले दिन्छ।
त्यो भनेपछि यो विश्वभरि नै अहिले मार्केट लिइरहेको छ यसले।
संसारभरि नै पछिल्लो 5 वर्ष यता यसले संसारभरि नै मार्केट लिएको। 2010बाट 2010देखि चाहिँ एकदमै लाइटमा आयो र अहिले त संसारभरि नै इफिसियन्सीको हिसाबले लाइटिङ, यसलाई फ्युचर अफ the lighting नै भन्छन् सबै। त्यो संसारभरि लाइटिङको चाहिँ इफिसियन्ट लाइटिङमा चाहिँ संसारमा एक नम्बर नै यही हो।
यो जस्तो नेपालमा ल्याउने कुरामा निकै विवाद अहिले पछिल्लो चरणमा देखियो, यो किन जरुरी थियो विवाद?
यो विवाद भन्दा पनि कस्तो भन्दाखेरि यो विवादै नहुनुपर्ने विषय हो। किन भन्दाखेरि कम खर्चमा कम बिजुली खपत गरेर बढी उज्यालो त जसले पनि चाहेको हुन्छ। यसले ग्राहकलाई पनि फाइदा गर्छ, लोड सेडिङ घटाउन एनइए अथवा हाम्रो विद्युत प्राधिकरणलाई फाइदा गर्छ, होइन? त्यस्तै देशलाई पनि फाइदा गर्छ। सबैलाई फाइदा गर्ने विषयमा विवादै नहुनुपर्ने हो। तर विवाद कसरी जन्मियो भन्ने कुरा यहाँलाई पनि सबैलाई जानकारीमा आइरहेछ, अहिले न्युजमा आइरहेछ, पत्रपत्रिकामा आइरहेछ। यसको खरिद प्रकरण र खरिद गर्ने जुन प्रक्रिया कै विषयलाई लिएर मात्रै विवाद आएको, नभए यो विवाद गर्नुपर्ने विषय चाहिँ होइन।
जुन अहिले मूल्यको कुरा अहिले आयो नि, यो 38 रुपियाँ आइसीमा आउनुपर्ने, नेपालमा महँगोमा किन आँटियो भन्ने खालको कुराहरू छ, यो कति मूल्यमा आउन सक्छ, तपाईँले के सम्भावना देख्नु भएको छ?
हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य पर वाट, यसरी हामी पर वाटमा हेर्छौँ, पर वाट 10 सेन्टदेखि लिएर 100 सेन्टसम्म छ। भनेको 10 रुपियाँ एक वाटको 10 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म यसको रेट छ अहिले प्रचलित। यसको यो मूल्य चाहिँ केमा निर्धारण गर्छ भन्दा हामी कुन चाहिँ स्पेसिफिकेसन, कुन चाहिँ टेक्निकल स्पेसिफिकेसनको सामान लिँदैछौँ। अब 38 रुपियाँमा पनि आउँछ, 38 रुपियाँभन्दा कममा पनि आउन सक्छ, 38 रुपियाँभन्दा बढीमा पनि आउन सक्छ। पहिलो कुरो त हाम्रो टेक्निकल स्पेसिफिकेसन खोल्नु पर्यो नि, अथवा एनइए अथवा सम्बन्धित संस्थाले हामीले यो टेक्निकल स्पेसिफिकेसन भएको सामान यति पैसामा ल्याउँदैछौँ भन्दाखेरि त्यहाँ कम्पेयर गर्न मिल्छ। तपाईँले यो महँगो ल्याउनु भयो, सस्तो ल्याउनु भयो, 38मा ल्याउनु भयो, 65मा ल्याउनु भयो भन्न मिल्छ। जबसम्म टेक्निकल स्पेसिफिकेसनै बाहिर आउँदैन त्यसपछि यो मूल्य कम भयो र बढी भयो भनेर हामीलाई यसै भन्न सक्ने स्थिति हुँदैन।
जुन अहिले चर्चामा छ नि 9 वाटको बल्बलाई 104मा भारतले दिन्छ र हामीले 150सम्म बढीमा बिक्री गर्न सक्छौँ भनिरहेछन्, त्यो सम्भावना यो ठिक हो कि अथवा बढी हो अथवा कम हो?
मैले अघि नै यहाँलाई भने एलइडीमा 9 वाटको स्पेसिफिकेसन के हो? अब इएसएलले आफ्नै स्पेसिफिकेसनमा दिन लागेको हो कि अथवा योभन्दा अगाडि यहाँलाई अलिकति जानकारी होला, पहिले हाम्रो एनइएले अथवा विद्युत प्राधिकरणले चाहिँ योभन्दा आजभन्दा झन्डै 2 वर्ष अगाडि जुन टेन्डरमा मागेको थियो त्यसको तपाईँको पेपर हेर्नुभयो भने त्यसको स्पेसिफिकेसन मागेको हो कि कुन स्पेसिफिकेसन मागेको, 38 रुपियाँ पनि आउन सक्छ, 20 रुपियाँ पनि आउन सक्छ, 60 रुपियाँ पनि आउन सक्छ। त्यो स्पेसिफिकेसन नहेरिकन बोल्न गाह्रो भएको हो। अब तपाईँले ESL स्पेसिफिकेसन माग्नुभयो भने ESLको स्पेसिफिकेसनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट रेट हुनसक्छ। किन भन्दाखेरि त्यो स्पेसिफिकेसनभित्र पनि तपाईँले कुन देशबाट ल्याउँदै हुनुहुन्छ, कुन क्वान्टिटीमा ल्याउँदै हुनुहुन्छ, तपाईँको वारेन्टी कन्डिसन के छ, धेरै कुराले यसलाई चाहिँ असर गर्छ। त्यसै कारणले 9 वाट भन्दैमा कसैले पनि त्यसको रेट फिक्स गर्न सकिँदैन।
उपभोक्ताको चासो भने त सस्तोमा राम्रो गुणस्तरीय पाइयोस् भन्ने नै कुरा हो। अहिले त एउटै त्यो बल्बलाई 400-500सम्म बिक्री गरिरहेको अवस्था छ। एउटा सस्तोमा पाउने हिसाबमा जेनरली यतिसम्म आउन सक्छ भन्ने तपाईँको केही क्यालकुलेसन त होला नि।
मेरो हिसाबले अहिले ESL क्यालकुलेसनको जुन ESL बल्ब, जुन ESL त्यो नेपाल विद्युत प्राधिकरणले अहिले पनि त्यसको आफ्नो टेक्निकल स्पेसिफिकेसन नभनिसकेको स्थितिमा जुन ESLले 9 वाटको बल्ब उसले जुन टेन्डर प्रक्रियाबाट मागेको बल्बहरू छ त्यो भनेको त्यही 38-40 रेन्जको बल्ब हुनुपर्छ मेरो हिसाबले, इन्डियामा ट्याक्सभन्दा बाहेकको। अब त्यसमा अब त्योभन्दा स्ट्यान्डर्ड दिएको भन्दा मलाई थाहा छैन, अब उसले कुन हाम्रो लागि स्पेसल खरिद गरेको भए अथवा त्योभन्दा मुनिको हो कि जब त्यही भएर मैले के भन्न सक्छु भन्दाखेरि 10 सेन्ट पर वाटदेखि लिएर 100 सेन्ट पर वाट अथवा $1 पर वाटसम्मको छ। हामीले कुन बल्ब पिक गऱ्यौँ र कति पैसामा पिक गऱ्यौँ त्यो महत्त्वपूर्ण कुरो हो।
जुन भारतबाटै ल्याउन खोजिएको छ, किन भारतबाटै ल्याउन जरुरी छ?
भारतमा ESL जन्मिनुभन्दा अगाडि नै नेपालमा एलइडी आइसकेको थियो। र यो म यहाँलाई भन्छु, 2012तिर कोरियामा पढेर फर्किँदा, मैले PhD गरेर फर्किँदाखेरि मैले यो बल्ब लिएर आएको थिएँ र टेस्टिङको लागि दिएको थिएँ। र 13-14तिर सायद राधा ग्यावाली त्यतिखेर इनर्जी मिनिस्टर हुनुहुन्थ्यो, उहाँलाई मैले प्रेजेन्टेसनै दिएको थिएँ। त्यतिखेरको एनइएको MD अनि ऊर्जा सचिवलाई राखेर नेपालमा एलइडी हाल्नु पऱ्यो, यहाँ हाम्रो धेरै एक्युट के अरे लोड सेडिङको समस्या भयो, 200-300 मेगावाट यहाँ घट्छ, तत्कालै 6 महिनामा गर्न सकिन्छ, 3 महिनामा गर्न सकिन्छ भनेर मैले प्रेजेन्टेसनै दिएको हो। त्यसपछि यहाँले के भयो भन्दाखेरि पछि यो भुइँचालोभन्दा 1-2 दिन अगाडि उनीहरूले निकाले पनि, निकालेपछि अहिलेसम्म यो प्रोसेसमै आइरहेछ, के थाहा भएन। अहिले एक्कासी यो खरिद प्रकरणमा आयो। खरिदमा आएपछि त्यहाँ त्यतिखेर 3टा कम्पनीहरू सेलेक्सन भएको थियो, एउटा कोरियन, एउटा चाइनिज र एउटा इन्डियन कम्पनीहरू। अहिले अब त्यसपछि त्यो केही पनि आएन, एक्कासी अहिले भारत भन्ने कुरा आयो। सबैभन्दा कुरो मैले पहिलो कुरा के भनिदियो भन्दाखेरि हामीले बुझ्नु पऱ्यो भन्दा ESL भन्दा अगाडि नै हाम्रो विद्युत प्राधिकरणमा नेपालीहरूले नै प्रस्ताव गरेको विषय हो यो कि एलइडीले ल्याएर हामी लोड सेडिङ घटाउँ र यसको पुरा प्रस्ताव अहिले खोज्यो भने भेट्न सकिन्छ, यो विद्युत प्राधिकरणको आफ्नो फाइलमा हुनसक्छ। एक नम्बर कुरो। दुई नम्बर कुरो के हो भन्दाखेरि भारतभन्दा यस कुरामा हामी अगाडि थियौँ, अगाडि नै इस्ट्याब्लिस गरेको, तर हाम्रो तत्कालीन अब सम्बन्धित व्यक्तिहरूले नबुझिदिएकोले अप्ठ्यारो भएको। अब अहिलेको जुन MD आउनु भएको छ उहाँले यो कुरो बुझ्नुभयो होला, इनर्जी मिनिस्टरले बुझ्नुभयो होला र यो कुरो अगाडि बढाएको छ। तर भारतै भन्नु जरुरी छैन यसमा, किन भन्दाखेरि एलइडी संसारको 80% एलइडीको बत्ती बन्ने देश भनेको चाइना हो र चाइनाबाट चाइनाको राम्रो नराम्रो भन्नुभन्दा पनि स्पेसिफिकेसन अघि नै मैले यहाँलाई भनिसकेको छु, भारतमा धेरै कम एलइडी बन्छ र भारतमा एलइडी बन्दैन, चाइनाबाट आउँछ। धेरै ठुलो कुरा चाइनामा के, इन्डियामा के हुन्छ भन्दाखेरि चाइनाबाट आएको कम्पोनेन्टहरूलाई चाहिँ एसेम्बल गर्नेसम्म काम इन्डियामा हुन्छ, तर यो ह्युज मात्रामा 1 करोड, 2 करोड, 5 करोड, 10 करोड बत्ती इन्डियामा बन्दैन। इन्डियामा बन्ने धेरै थोरै कम्पनीहरू छन्, इन्डियाका कम्पनीहरू जो पनि दिल्लीकै छेउछाउमा छन्, त्यो कम्पनीहरूसँग धेरै कम छ, त्यो इन्डियामा बत्ती बन्दैन।
भनेपछि तपाईँले जुन भारतले नेपाललाई दिने भनेको छ ESL कम्पनीले, त्यो कम्पनीले चाइनाकै उत्पादन नेपालमा बेच्ने हो,
हजुर, चाइनाबाट कम्पोनेन्ट इन्डिया आउँछ, या त फुल एसेम्बल आउँछ या त कम्पोनेन्ट आउँछ र कम्पोनेन्टलाई इन्डियामा एसेम्बल गरेर नेपालमा पठाउने हो।
त्यो गर्न पाइन्छ त्यसरी?
अब त्यो उनीहरूले उसको देशमा गर्न पाउँछ, तर हाम्रो देशमा सप्लाई गर्न पाउँछ पाउँदैन, थर्ड कन्ट्री सप्लाई त्यो एक्सपोर्ट प्लेटफर्ममा जान पाउँछ पाउँदैन भन्ने कुरो दोस्रो कुरो हो। तर चाइनाबाट ल्याएर इन्डियामा उनीहरूले आफ्नो कम्पनी, त्यो मेक इन इन्डिया भन्ने मोदी, त्यहाँको प्राइम मिनिस्टर मोदीको एउटा स्किम छ, त्यसै अन्तर्गत त्यसको चाहिँ सब्सिडरी स्किम भनेर यसलाई ल्याइएको
एक हिसाबले हेर्दा जस्तो कि अहिले 400-500सम्म तिरिरहेको उपभोक्तालाई अहिले अब नेपाल विद्युत प्राधिकरणले 150सम्म दिन्छु भन्दा त राहतै हुन्छ नि, त्यो फाइदै हो नेपालको लागि। त्यसरी हेर्न सकिन्छ सकिँदैन?
होइन। त्यसलाई हेर्ने दुईवटा कुरा छ। 150मा के सामान दिन्छ पहिलो कुरो, किनभने नेपाल विद्युत प्राधिकरण अर्कै अख्तियारी पाएको संस्था, उसले अब एलइडीको बिजनेस गर्ने हो भने अथवा मार्केटमा इन्टरभेन्सन गर्ने कुराहरू छ भने त्यो आफ्नो कुरा हो। तर 150 भन्दा कममा पनि त अरूले दिन सक्ने स्थिति होला नि। जबसम्म स्पेसिफिकेसन एनइएले क्लियर गर्दैन, यो स्पेसिफिकेसनको माल तिमीहरू कसरी ल्याउन सक्छौ भनेर मार्केटमा आउँदैन अथवा लिगल विधिवत प्रक्रियाद्वारा आउँदैन, तबसम्म त त्यो हुनसक्छ 100 रुपियाँ पनि पाउन सक्छ, 80 रुपियाँ पनि पाउन सक्छ, 160 पनि पर्न सक्छ। त्यसै त्यत्तिकै 150 120 भन्न चाहिँ गाह्रै हुन्छ।
त्यो अहिले तिनवटा कम्पनी सर्ट लिस्टेड भएको कुरा गर्नुभयो नि तपाईँले, उनीहरूले 100 रुपियाँ करसहित 100 रुपियाँमा दिन्छु भनेर प्रस्ताव गरेको थियो भन्ने कुरा आएको थियो, त्यसमा केही जानकारी छ तपाईँलाई?
मलाई त्यसमा त्यति राम्रो जानकारी भएन, तर तिनीहरूलाई अहिले पनि, किनभने यो कस्तो हो भने यहाँलाई भन्दैछु मैले, एक वर्षमा झन्डै 40 देखि 50% प्राइस घट्छ एलइडीमा। त्यतिखेर 2000 कति मलाई लाग्छ 2015 तिरको कुरो हो, यो भुइँचालोको बेलाको। भनेपछि त्यतिखेरदेखि अब 2 वर्षमा त तपाईँको धेरै प्राइस घटिसक्यो। उनीहरूले त्यतिखेर हालेका प्राइसहरू र त्यतिखेरको स्पेसिफिकेसनमा हालेको र त्यतिखेरको क्वान्टिटीमा हालेको प्राइसहरू अहिलेको अब टेक्नोलोजी पुरानो भएर गयो अथवा भएपछि त सस्तो हुँदै जान्छ, र अहिलेको क्वान्टिटीमा अहिलेको वारेन्टी टर्म, त्यतिखेर उनीहरूले हालेको वारेन्टी टर्म्स एन्ड कन्डिसनहरू त्यो डिफ्रेन्ट हुन्छ क्या। त्यसै कारण अहिले मलाई के लाग्छ भन्दाखेरि फ्रेस तिनीहरूलाई बोलाएर फेरि ल तिमीहरू कतिमा हाल्छौ भनेर सोध्न सकिन्छ अथवा नयाँ टेन्डरमा जाँदा हुन्छ, त्यसमा त कुनै प्रब्लम छैन।
जुन अहिले प्राधिकरणको एमडीले भन्दै हुनुहुन्छ नि यो चाइनाको होइन, यो फिलिप्स र ओसाम ब्रान्ड चाहिँ अर्को मुलुकबाट आउने हो, किनभने चाइनिज ब्रान्डहरूको क्वालिटी हुँदैन, महँगो हुन्छ, त्यही भएर हामीले अन्तबाट ल्याउन आँट्यौँ भन्नुभयो। उहाँको कुरामा कति सत्यता?
सबभन्दा ठुलो कुरो त फिलिप्स भन्ने ब्रान्ड चाहिँ नेदरल्यान्ड्सको हो, ओसराम भन्ने ब्रान्ड जर्मनीको हो। यिनीहरूको इन्डियामा ओसराम फिलिप्सको इन्डियामा फ्याक्ट्री छैन। धेरै पहिले फिलिप्सको फ्याक्ट्री कलकत्तामा थियो, तर बत्तीको होइन सिएफएलको फ्याक्ट्री त्यो बन्द भइसक्यो। अहिले फिलिप्सको फ्याक्ट्री कम्प्लिटली इन्डियामा कहीँ छैन, बुझे हुन्छ, खोज्न सकिन्छ, बुझ्न सकिन्छ। ओसरामको फ्याक्ट्रीको कुरा गर्नुहुन्छ, ओसरामको एउटा सानो फ्याक्ट्री छ जो चाहिँ सोनपत भन्ने ठाउँमा दिल्लीको छेउमा हरियाणामा पर्छ, त्यहाँ सानो फ्याक्ट्री छ, तर त्यहाँ एलइडी एसेम्बल हुँदैन। यो एलइडीहरू सबै नै आइदर चाइनाबाट आउँछन्, 99% चाइना हो, अलिकति पर्सेन्ट ताइवान हुनसक्छ, तर त्यहाँबाट आउँदैन। अर्को एउटा कुरा के गरेको छ भने मैले बुझेअनुसार अलिकति ओइएम भन्छ, ओइएम म्यानुफ्याक्चरिङ फिलिप्सले कति कति इन्डियामा पनि गराउँछ, तर आफूसँग उसको फ्याक्ट्री छैन, उसको आफ्नो म्यानुफ्याक्चरिङ अथवा एसेम्ब्लिङ आफूसँग छैन, उसको फ्याक्ट्री छैन, कम्प्लिटली मार्केटिङ मात्रै इन्डियामा गरिरहेको छ।
जुन ब्रान्डको कुरा आएको छ नि अहिले, फिलिप्स र ओसराम ब्रान्डकै चाहिन्छ भन्ने कुराहरू, त्योभन्दा बाहेक यो बजारमा अरू ब्रान्डहरू छैन?
होइन, ब्रान्डहरू इन्डियामै 20वटा ब्रान्डभन्दा बढी छ, यिनीहरूको इन्टरनल उत्पादनै छ। तर मैले यहाँलाई अलिकति मैले नबुझेको कुरा चाहिँ मैले के गरेर खोजेको भन्दाखेरि अब सम्बन्धित मान्छेले के बुझ्नु पर्यो भन्दाखेरि फिलिप्स अथवा ओसराम ब्रान्डै किन चाहियो, इएसएलले फिलिप्स अथवा ओसराम ब्रान्ड किन लिएको अथवा त्यसलाई इन्डोर्स किन गरेको भन्दाखेरि त्यो फिलिप्स अथवा ओसराम भएर होइन, उनीहरूले तोकिएको टेक्निकल स्पेसिफिकेसनमा सबैभन्दा कम रेट फिलिप्सले 38 रुपियाँ कोट गरेकोले फिलिप्स हालिएको हो। तपाईँलाई म तपाईँको जानकारीको लागि के भनिदिन्छु भने उसले आजभन्दा 10वटा ब्रान्डभन्दा बढी इएसएलले हालिसकेको छ। कहिले फिलिप्सले कम दाममा हाल्यो, कहिले ओसरामले हाल्यो, कहिले क्रम्पटनले हाल्यो, कहिले सूर्य एलइडी हाल्यो, कहिले तपाईँको ओरिएन्टले हाल्यो, धेरैले हालेको छ, सिस्काले हालेको छ। भनेको फिलिप्स अथवा कुनै एउटा ब्रान्ड भनेर हामीले त्यो गर्नुभन्दा पनि इएसएलले राम्रो भएर हाले होइन कि, राम्रो के हो भन्दाखेरि उनीहरूको फिलिप्सकै 10वटा भेरिएन्ट्स आउन सक्छ। त्यसै कारणले हामीलाई के चाहिएको त्यसको टेक्निकल स्पेसिफिकेसनलाई मिट गर्ने र मिनिमम कस्टमा आउने, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो।
जुन आयात गर्ने कुरा छ नि, जुन इलेक्ट्रोनिक सामान भारतबाट ल्याउने कुरा, जस्तो पेट्रोलियम पदार्थ पनि ठुलो मात्रामा आउँछ, अरू गाडीका सामानहरू, त्यो आउँदाखेरि चाहिँ के फरक पर्छ? आखिर हामी इन्डिया र नेपालको सम्बन्ध भने त आर्थिक सम्बन्ध निकै बढी छ, त्यो हरेक कुरा भारतसँग निर्भर छ, के फरक पर्छ त्यसले?
यस्तो हो, कस्तो भन्दाखेरि अब जस्तो पेट्रोलियम पदार्थ चाहिँ हामीले हाम्रो सरकारी सम्झौतै छ वर्षौँ वर्षदेखि, र हामीसँग सुविधा पनि त्यो छ, उत्तरबाट आउन सक्ने सुविधा छैन हामीसँग, नभए इन्टरनेसनल मार्केटबाट हामी बिड गर्न सक्थ्यौँ। यहाँलाई थाहा छ नेपाल चाहिँ भूपरिवेष्टित चारैतिरबाट ल्यान्डलक छ, हामीले इन्डिया भरै आउनुपर्छ, उत्तरमा चाइनाबाट आउन सक्ने स्थिति छैन। अस्तिको पल्ट नाकाबन्दीको बेलामा यहाँले देखिसक्नुभयो। र अर्को कुरो त्योभन्दा पनि ठुलो कुरो के छ भने उसले हामीलाई इन्डियन ओइल कर्पोरेसनले जुन रेट दिन्छ नि त्यो भनेको ट्याक्स स्याक्स उसको खर्चभन्दा तलको रेटमा दिन्छ। त्यसै कारण आजको डेटमा म भन्छु नेपालमा पेट्रोलको दाम 101 रुपियाँ पर लिटर चान्चुन छ। इन्डियामा चाहिँ तपाईँको झन्डै झन्डै 68 रुपियाँ 80 पैसा छ, 69 रुपियाँ भनेको आजको हिसाबले नि 110 रुपियाँ इन्डियामा परिरहेछ, नेपालमा 103 छ।
नेपालभन्दा महँगो छ।
हो, यसै कारण किन सस्तो छ भन्दाखेरि यसमा पनि जुन 38 रुपियाँको अघि कुरा गर्नुभएको थियो नि, 38 रुपियाँ म जुन इएसएलले हामीलाई कति 65 रुपियाँमा दिन्छ भनेको छ नि, त्यसमा ट्याक्स छ, उसको ओभरहेडहरू यहाँ लेखिरहेको छ, सबै कुरा ओपन छ, आजकल केही पनि राखे मतलब लुकाउन सकिँदैन, सबै कुरा ट्रान्सपरेन्ट छ। उसले जति पैसामा किन्छ त्यसमा ट्याक्स लाउँछ, त्यसपछि ओभरहेड जोडेर हामीलाई 65मा दिन लागेको भन्ने जुन कुरा छ नि, यदि हामीले डाइरेक्ट म्यानुफ्याक्चरबाट ल्यायो भने त त्यो सबै कुरो डाउन भएर आउँछ नि, जसरी तेल सस्तो हो त्यस्तै सस्तो हुन्छ।
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
जानु छ टाढा, चुनौती छन् धेरै, बढ्नु छ अघि, लि आफ्नो जे हो सबै। अधिकारको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज।
जसरी आआफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
जुन भारतले नेपाललाई सेल गर्छु भनिरहेको छ जुन कम्पनी EESL, ऊ चाहिँ के हो खास?
EESL भनेको इन्डियाको 4-5वटा कम्पनी छ, प्रायः त्यसलाई हामी पब्लिक सेक्टर भन्छौँ, इन्डियन गभर्मेन्टको सेयर भएको, त्यसलाई जोइन्ट स्टक कम्पनी भन्छ। त्यसको नामहरू छ जस्तो NTPC, National Thermal Power Corporation of India, त्यसै के अरे पावर फाइनेन्स कर्पोरेसन, त्यसै रुरल इलेक्ट्रिफिकेसन कर्पोरेसन, त्यसै पावर ग्रिड भन्ने चारवटा यो कम्पनीहरूले चाहिँ इनर्जी इफिसियन्सी सेक्टरमा काम गरौँ भनेर बनाएको एउटा जोइन्ट स्टक कम्पनी हो, जो चाहिँ ट्रेडिङ कम्पनी हो। अझ यसलाई यसरी बताउँ तपाईँलाई सजिलो हुन्छ। यसले कुनै उत्पादन गर्दैन। यसले के गर्छ भने इन्डियाका विभिन्न स्टेटहरूको डिमान्डलाई कलेक्सन गर्छ। कलेक्सन गरेर ठुलो डिमान्ड बनाएर त्यसलाई चाहिँ मार्केटमा यदि डिमान्ड ठुलो भयो भने प्राइसलाई चाहिँ उसले डाउन गर्नलाई गरेको हो। यो तपाईँको 2015 जनवरीमा हो, तर यसले काम 2015 को जुलाईतिर सुरु गरे हो, मे जुन जुलाईमा सुरु गरे हो। त्यसै कारण यो कुनै म्यानुफ्याक्चरिङ कम्पनी होइन।
भनेपछि यो प्रान्तहरूमा सप्लाई गर्नलाई उनीहरूको आन्तरिक,
एक्ज्याक्टली, इन्डियाको आन्तरिक व्यवस्था, आन्तरिक बिजुली व्यवस्थापनको निम्ति अथवा बिजुलीमा इफिसियन्सी ल्याउनलाई।
तर उसले त जुन जस्तो नेपाल सहित अब श्रीलङ्का बङ्गलादेशलाई पनि सप्लाई गर्छु एलइडी भनेर प्रस्ताव गरिरहेको छ नि त, त्यो पाउँछ त्यसरी?
अब उसको अब विधान अनुसारलाई चाहिँ मैले जति बुझेको छु उसले चाहिँ इन्डियामा मात्रै गर्ने हो, उसको कार्यक्षेत्र भनेको इन्डिया हो। र यहाँले अर्को कुरो बुझ्नुपर्ने कुरो के छ भने इन्डियामै उसले अहिले इन्डियामा 72,000 करोडको इनर्जी इफिसियन्सी मार्केट छ। त्यो इफिसियन्सी मार्केटमै उसले काम गर्न सकेको छैन। र अझै कुरा के बुझ्दाखेरि उसले एलइडीको मात्रै काम गर्दैन। यहाँले बुझ्नुपर्ने कुरो एलइडी बत्ती पछि अब ऊ उसमा जाँदैछ, के अरे हाम्रो ट्युबमा जाँदैछ, झन्डै 30 करोड ट्युब उसको डिमान्ड छ इन्डियामा। त्यसपछि फ्यानमा ऊ गइसकेको छ, त्यसपछि रेफ्रिजरेसन एसी सबैतिर गइरहेछ। ऊ भनेको ओभरअल इनर्जी इफिसियन्सीको काम गर्ने मान्छे हो र उसले उसको आफै इन्डियामा अहिले काम गरिसकेको छैन उसले, र उसको इन्डियामै काम पुरा भएको छैन। उसले 72,000 मेगावाटको काममा, 72,000 करोड मेगावाटको काममा उसले 7,000 मेगावाट 8,000 मेगावाटमा मात्रै काम गरेको छ भने 10% पनि काम नगरिकन ऊ इन्डियाभन्दा बाहिर किन आउँदैछ त?
यो तपाईँले भनेको कुरा अहिले जस्तो कुलमान घिसिङले पनि भन्दै हुनुहुन्थ्यो, यो अहिले एलइडी पछि फ्यान त्यसपछि ट्युबहरू हामी ल्याउँछौँ इनर्जी इफिसियन्सीको लागि भनेर, भनेपछि त्यो योजना भनेपछि यो पछिको योजना भनेको त्यही अरू प्रोडक्टहरू पनि ल्याउने हो।
अब उहाँको योजना उहाँलाई थाहा होला, तर इनर्जी इफिसियन्सी लिमिटेडले ओभरअल इनर्जी इफिसियन्सीका सबै, यसलाई भनौँ कन्ज्युमर इलेक्ट्रोनिक्स सबैमा उनीहरूले काम गर्ने भनेर भनिरहेछ। तर इन्डियामा उसैले गरेको काम 10% भन्दा माथि गएको छैन। 72,000 करोडको मार्केटमा उसले जम्मा 7-8 हजार करोडभन्दा बढी गरेको छैन काम, 72,000 मेगावाटको मार्केटमा।
त्यो पनि कतिपय विवादहरू आइरहेको देखिन्छ नि मिडियाहरूमा, कहिलेकाहीँ यो भ्रष्टाचारको कुराहरू आइरहेको हुन्छ इएसएलको।
हजुर, इएसएलको कस्तो छ भन्दाखेरि अब यो हाम्रो थर्ड कन्ट्री हो, अब थर्ड कन्ट्रीमा यहाँले सबै कुरो बुझ्नुहुन्छ। तिन चारवटा विवाद आएको छ इएसएलमा। अघि अब यहाँले प्राइसिङकै कुरा गर्नु, प्राइसिङमा पनि विवाद छ। के भएको छ भन्दाखेरि पहिले उसले 310मा किनेको थियो, त्यतिखेर 8 वर्ष वारेन्टी दिएको थियो। त्यसपछि अलि 210तिर आउँदाखेरि 5 वर्ष वारेन्टी भयो। अहिले आएर उसले बिचमा 55 रुपियाँसम्म उसले आफ्नो वेबसाइटमा राखेको छ, झन् चाहिँ नोभेम्बर डिसेम्बर 2016 भन्दा तलको उसले राखेको छैन, अपडेटै गरेको छैन। 38 रुपियाँमा किनेको त अपडेटै भएको छैन। भन्न खोजेको त्यहाँ के भएको छ भन्दाखेरि ठुलो एउटा इस्यु आएको थियो, त्यहाँको पत्रिका, लिडिङ पत्रिका आउटलुकहरू सबैले लेखेका छन्, झन्डै 20-22 हजार करोडको घोटाला भएको छ भनेर यो संसद, इन्डियाको संसदमै आवाज उठेको हो। त्यहाँ शक्ति सिंह गोहिल भन्ने एकजना सभासदले यसमा चाहिँ जोइन्ट पार्लियामेन्ट्री कमिसन बनाउनु भएको छ भनेर न्युजै आएको छ। र अर्को कुरो क्वालिटीको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै इएसएलको तपाईँको डिफल्ट रेसियो अथवा वारेन्टीमा जाने डिफल्ट रेसियो भनेको 11 देखि 15% देखिरहेको छ इन्डियामा। तर उसले आफ्नो वेबसाइटमा त त्यो पनि हालेको छैन, तर नर्मल देखिएको त्यो जुन कन्डिसन मार्केटबाट हेर्दाखेरि 15 देखि 11% छ। अब बुझ्न सकिन्छ उसले कसरी काम गरिरहेछ। अब सुरुको फेज हो, अलिकति अलिकति पछि गएर इम्प्रुभ गर्छ कि थाहा छैन।
यो अहिले हाम्रो नेपालमा यो एलइडीको विवाद भइरहेको बेला भारतीय ऊर्जा मन्त्रीले ट्विट गरेर यो नेपाललाई फाइदा छ, लिनुपर्छ भन्ने खालको अलिकति आशय व्यक्त गर्नुभएको छ। अलिकति यसमा भारतीय चासो, संस्थापनको चासो हो कि जस्तो देखिन्छ, तपाईँलाई के लाग्छ यसो?
यस्तो हो, सबभन्दा पहिलो कुरो त भारतीयले के भन्यो भन्दा नि हामीले के भन्यो भन्ने हुन्छ। हामीले जब एउटा इन्डियन गभर्मेन्टको एउटा प्रोक्युरमेन्ट एजेन्सी, म त इएसएललाई चाहिँ सिधै भन्दाखेरि प्रोक्युरमेन्ट एजेन्सी दुईवटा किसिमको हुन्छ, उसले प्रोक्युरमेन्टको पनि काम गर्छ र अर्को के काम गर्छ भन्दाखेरि क्वालिटी कन्ट्रोलको पनि काम गर्छ। अब तपाईँहरूले विचार हामीले के गर्नुपर्ने भन्दाखेरि प्रोक्युरमेन्ट हामी नेपालमै किन गर्न सक्दैनौँ, इएसएल जस्तो संस्था नेपालमा किन जन्माउन सक्दैनौँ? किनभने नयाँ कुरो होइन, जसले जति भने पनि 2015मै नेपाल विद्युत प्राधिकरणले टेन्डरमा गइसकेको कुरो हो यो। भनेपछि नेपाल विद्युत प्राधिकरणका सम्बन्धित अधिकारीले मलाई यो थाहा छैन भनेर पन्छिन पाउनु हुँदैन र अहिले आएर अन्तिममा यो वर्ष मलाई ढिलो भयो भनेर काम गर्न त्यसरी गर्न अप्ठ्यारो गाह्रो कुरो हो त्यो। अर्को कुरो क्वालिटी कन्ट्रोलको लागि यदि क्वालिटी कन्ट्रोलमा हामी जाने भने नेपालमै संस्था छ, नेपालमा एलइडी, देशी एलइडी जाँच्ने एउटा संस्था छ जसको नाम रिन्युएबल इनर्जी टेस्ट स्टेसन रेट्स भन्ने छ, कोमलटारमा छ, जसले यो काम गरिरहेछ। त्यसै मार्फत हामीले इनर्जी टेस्ट गराएर जुनसुकै देशबाट जहाँबाट पनि सबभन्दा कम पैसामा टेन्डर गरेर सामान ल्याउने हो र अहिलेसम्म भएको त्यही रेट्सबाट पास गराएर ल्याउने, त्यो गर्न सकिन्छ। अर्को कुरो भारतीय जुन इनर्जी मिनिस्टरको चासो भन्नुभएको छ, यो दुई तिनवटा कुराहरू अगाडि बढेको छ। एउटा त बत्ती दिने कुरा छ, बत्ती सँगसँगै यदि तपाईँले न्युज हेर्नुभयो भने अस्ति जुन ट्विटको कुरा गर्नुभयो, 8 मेको ट्विट हो तपाईँले भन्नुभएको, त्यो ट्विटमा के भनेको छ भन्दाखेरि नेपालले 23,000 करोड रुपियाँ मतलब बचाउँछ यो इएसएल, हामी 2 करोड दिँदैछौँ। यो साथसाथमा त्यो न्युज तपाईँले हेर्नुभयो भने त्यो न्युजलाई के लेखेको छ भन्दाखेरि त्यो सफ्टवेयर पनि दिने, उनीहरूलाई चाहिँ नेपालभरि डिस्ट्रिब्युसनको अफिस पनि खोलिदिने, अफिस त्यो डिस्ट्रिब्युसनको नेटवर्क पनि खडा गर्न मद्दत गर्ने, त्यसपछि सफ्टवेयर दिने जसले चाहिँ ट्र्याकिङ गर्छ। अब यो चाहिँ अलिकति मलाई चाहिँ विवादित विषय जस्तो लाग्यो, किन भन्दाखेरि नेपालको हरेक ग्राहकको घरमै त्यो जुन डाटामाथि तिनीहरूको पहुँच हुन्छ। अब यो कति अब बिचमा यो हाम्रो लाइसेन्समा पनि भइसकेको कुरा हो र यसलाई चाहिँ अलिकति संवेदनशील कुरा हो जस्तो मलाई लाग्छ। यो
संवेदनशील त्यो भनेपछि डाटा सबै यो ग्राहकहरूको डाटा उनीहरूले लिन सक्ने अवस्था भयो।
एसेस हुन्छ, उसले सफ्टवेयर दिएपछि उनीहरूसँग मास्टर कन्ट्रोल उनीहरूसँग हुन्छ, एसेस हुन्छ, त्यसमा कुनै विवाद छैन।
अब यो कुरा त इन्डियासँग कुरा भयो, जस्तो अब हामी इन्डियालाई छोडेर अरू मुलुकसँग खरिद गर्ने कुरामा समस्या के छ, सम्भावना के छ?
हामी कस्तो क्लियर हुनु पर्यो भने हामीलाई कुन चाहिँ बत्ती चाहिएको, यो स्पेसिफिकेसनको यति वाटको बत्ती मलाई चाहियो, यो स्पेसिफिकेसन यसको पावर फ्याक्टर यो हुनु पर्यो, अथवा सर्ज भोल्टेज यो हुनु पर्यो, इफिसियन्सी यो बत्तीको चिप्सको यो हुनु पर्यो, अथवा ओभरअल बत्तीको यो हुनु पर्यो, यो बत्तीको साइज यो हुनु पर्यो, बेस यो हुनु पर्यो। सबै कुरो जब हामी क्लियर हुन्छौँ, क्लियर भएपछि एउटा टेन्डर खोलौँ अथवा पुरानो कम्पनीलाई बोलाएर रेट मागौँ, उसले सबैभन्दा सस्तो दिन सक्छ भने सक्छ, सक्दैन भने इएसएल त छँदैछ नि। इएसएल त हाम्रो लास्ट रिसोर्ट हो।
त्यो त हाम्रो छेउमा छ इन्डिया, उसँग त जतिखेर नै हामीले एग्रिमेन्ट गरिसकेका छौँ, कारोबार गर्न सक्छौँ। त्यो भयो भने मलाई लाग्छ अहिले अब यत्रो टेलिफोन मतलब इन्टरनेटको जमाना हो, तपाईँलाई मलाई लाग्छ 2 दिनभित्रमा जसले पनि आफ्नो रेट दिन सक्छ र टाइम दिन सक्छ, वारेन्टी कन्डिसन दिन सक्छ। मलाई लाग्छ त्यत्रो गाह्रो कुरो होइन। तर मेरो विचार चाहिँ के हो भन्दाखेरि सकेसम्म सोर्स कन्ट्रीबाट ल्याऊ। र सबभन्दा तपाईँलाई यसमा महत्त्वपूर्ण गाह्रो कुरो चाहिँ के हुन्छ, अहिले हामीले फेस गरेका छैनौँ। फेस भोलि गर्दा के हुन्छ भने जबसम्म हामी लोकललाई यहाँ युज गर्दैनौँ नि, लोकल एजेन्सीलाई युज गर्दैनौँ, त्यसले भोलि वारेन्टीमा सबैभन्दा ठुलो इस्यु ल्याउँछ। हामी बत्ती लिएर इन्डियामै इएसएलको वारेन्टीमा प्रब्लम आइरहेको ठाउँमा हामीले कसरी वारेन्टी, हाम्रो सरकार कति विक छ इन्डियन गभर्मेन्टभन्दा, हामी इन्डियन गभर्मेन्टसँग वारेन्टीको कुरामा जुझ्न सक्छौँ, सक्दैनौँ नि। त्यही कारण लोकल कोही भयो भने उसलाई त जनताले गएर भोलि समात्न सक्छन्, विद्युत प्राधिकरणले समाउन सक्छ। आफ्नो देशभन्दा बाहिरकोलाई के मुद्दा लड्ने, के गर्ने, कसरी वारेन्टी लिने?
अब यो जुन खरिद प्रक्रिया त अगाडि बढिसकेको छ, खरिद सम्झौता पनि भइसक्यो, मन्त्री परिषदले नै गरिसक्यो। अब यो विषयमा कुलमान घिसिङले मैले कुनै भ्रष्टाचार गरेको छैन भनेर सार्वजनिक कार्यक्रममा उहाँले आँसु नै झारेर भनिसक्नु भएको छ भनेपछि यो प्रक्रियालाई अगाडि बढ्न दिँदाखेरि के समस्या पर्छ?
होइन, सबभन्दा पहिले कुलमान सरकै कुरा गरौँ होइन। अब उहाँ यत्रो लोकप्रिय हो, लोड सेडिङ नेपालमा हटाएकै उहाँलाई त्यो सबै कुरो उहाँलाई जान्छ होइन। अनि त्यसमाथि अब स्वच्छ छवि भएको पनि मान्छे हो होइन, इमान्दार सबैले देखिएको, अहिले उहाँको अहिलेसम्मको कामले त त्यही कुरो देखाउँछ भन्दाखेरि अहिले यो जुन प्रक्रियामा जुन विवाद आयो, विवाद भनेको एउटै कुराले आएको हो। किन भन्दाखेरि मेरो सिधा हिसाबले गर्दाखेरि उहाँ जस्तो एउटा सम्भावना बोकेको भोलि अब देशलाई नै लिड गर्न सक्ने मान्छे हो, एउटा 20औं वर्षदेखि राजनीति गरेको नेताहरूभन्दा पनि उहाँ अहिले चर्चित पनि हुनुहुन्छ र लोकप्रिय पनि हुनुहुन्छ। त्यस्तो मान्छे चाहिँ विवादमा हुने काम गर्नु भएन, एकदम पहिलो कुरो। र विवादमा कसरी आइयो भन्दाखेरि तपाईँ ढोका, मूल ढोका हुँदाहुँदै जस्केलोबाट छिर्ने प्रयास गर्नुभयो र मात्र विवाद आएको हो। यदि उहाँले यसलाई करेक्सन गरेर जानुभयो भने ठुलो करेक्सन पनि छैन, खालि यो भन्दा कममा कसैले ल्याउन सक्छ कि सक्दैन त्यो पोसिबिलिटी हेरौँ। त्यति हेर्दैपछि त विवादको विषय नै होइन, यो देशको लागि राम्रो कुरो हो नि
उहाँले छिटो गर्न खोज्नु भयो होला नि त।
होइन। छिटो गर्दा गर्न पनि सकिन्छ, त्यही टाइममा पनि गर्न सकिन्छ। 7 दिन, आज 10 दिन भइसक्यो यही झमेलामा बसेको, 7 दिनमा त उहाँसँग 70वटा टेन्डर आइसक्थ्यो, म यतिमा दिन्छु भन्ने सप्लायर आइसक्थ्यो। त्यसै कारण समय नगुमाउँ, चाँडोभन्दा चाँडो यसलाई अन्त्य गर्ने कोसिस गरौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद तपाईँलाई।
Thank you.
हस्।